अहिले हामीले जी मोटर्स प्रणालीको तर्फबाट चाइनाको तपाईँलाई एकदमै प्रिमियम लग्जरी ब्रान्ड मेकिङ गर्ने कम्पनी स्काइवेलको चाहिँ आधिकारिक वितरकको रूपमा हामीले पछिल्लो 15औं संस्करणको नाडामा चाहिँ हामीले स्टल राखेर बुकिङ ओपन गरेका थियौँ। त्यो समयमा हाम्रो केही प्राविधिक कारणले गाडी समयमा आइनपुगेर हामीले नाडामा गाडी सोकेस गर्न सकेनौँ। तथापि हामीले आम ग्राहकको यति धेरै माया पायौँ, हामीले झन्डै 10,000भन्दा बढी इन्क्वायरी पायौँ। त्यतिखेर तपाईँको 27वटा भन्दा बढी बुकिङ पायौँ। त्यो लास्ट इयर नाडा अटो सोपछि हामीले विगत वैशाखदेखि 2081 को वैशाखदेखि स्काइवेलको यो प्रिमियम लग्जरी नेपालकै पहिलो 620 किलोमिटर रेन्ज दिने प्रिमियम एसयुभी जुन इलेक्ट्रिक भेहिकल एउटा डेडिकेटेड प्लेटफर्ममा बनेको र स्पेसली तपाईँलाई युरोपियन बजारमा आफ्नो अब्बल दर्जाको फुटप्रिन्ट छोड्न सफल भएको यो लङ रेन्ज मोडललाई हामीले वैशाखदेखि बिक्री वितरण गरेर छोटो समयमा 40वटा भन्दा बढी गाडी हामीले नेपाली बजारमा ग्राहकहरूलाई डेलिभरी गरिसकेका छौँ।
इलेक्ट्रिक भेहिकलबाट।
र अब आयौँ हामी 16औं संस्करणको नाडा अटो सोमा आउँदा हामी वान अफ प्रिमियम स्टलमा हाम्रो यो प्रिमियम प्रोडक्टलाई डिस्प्ले गरिरहेका छौँ। हजुरहरूले प्रोडक्टलाई हेर्न सक्नुहुन्छ। हाम्रो स्टललाई हामीले त्यो अनुसार आम ग्राहकलाई चाहिँ प्रोडक्टको लग्जरी के हो, प्रोडक्टको थिम के हो र हामीले यसको एउटा रियल इभी एसयुभी, नेपालकै पहिलो रियल इभी एसयुभीको नामाकरण यसमा दिएका छौँ। र यो अफरोड पनि क्यापेबिलिटी छ। यो गाडी लन्च गर्नु अगाडि नै एउटा गाडी म आफैले 10,000 किलोमिटरभन्दा बढी ड्राइभ गरेर नेपालको सबै टेरिटोरीमा चाहिँ टेस्टेड भइसकेपछि म कन्फिडेन्स भएपछि मैले यो प्रोडक्ट अब ग्राहकलाई बेच्न सकिन्छ, ग्राहकलाई दिन सकिन्छ, उहाँहरूलाई प्रोडक्टले धोका दिँदैन भविष्यमा, यो लेभलको प्रोडक्टमा उहाँहरूले आफ्नो फ्यामिलीसँग चाहिँ इन्जोय गर्न सक्नुहुन्छ भन्ने आशयका साथ, मनसायका साथ हामी नाडामा उपस्थित भएका छौँ।
ठिक छ। अहिले त बजार पनि प्रतिस्पर्धात्मक बजार छ होइन, अहिले धेरै किसिमका सवारी साधनहरू, इलेक्ट्रिक भेहिकल्सहरू आएका छन्। अब चाडपर्व पनि नजिकै छ होइन, अब ग्राहकहरूलाई, कस्टमरहरूलाई जो गाडी किन्न कौतूहलता हुनुहुन्छ, यहाँ आउन भएकोले त देखिहाल्यो, जो आउन भ्याउनु भएको छैन यही कार्यक्रमबाट हेरेर चाहिँ यहाँ आउनको लागि के कस्ता सेवा सुविधा छ होइन, अनि डिस्काउन्टका कुराहरू होलान्, अलिकति बताइदिनु।
महत्त्वपूर्ण कुरा के छ भने नाडा अटो सो एउटा एकै प्लेटफर्मबाट सबै ब्रान्डले कम्पिटेटिभ मूल्य, कम्पिटेटिभ वस्तु, तपाईँको गाडी, भेहिकल्स, पार्ट्स अथवा टु व्हिलर सबै कुराहरू चाहिँ एउटै एउटै ठाउँबाट ग्राहकलाई छनौट अथवा बुझ्ने अवसर दिने। यहाँ हामीले हेर्ने हो भने नाडालाई चाहिँ नेपालमा जहिले पनि बुकिङ गर्ने बिक्री थलो, म चाहिँ त्यो मान्यताबाट अलिकति फरक धारणा राख्दछु। तपाईँको बिक्रीभन्दा पनि यो चाहिँ अवेरनेस हो। ग्राहकलाई एकै ठाउँबाट हामीले प्रोडक्टको बारेमा पहिला त बताउनु पर्यो। यहाँ टेस्ट ड्राइभ गर्ने सुविधा छैन। म यो गाडी किन्दैछु, बुक गर्दैछु भन्दा ग्राहकले टेस्ट ड्राइभ गर्न पाउनु, त्यसको लागि कस्टमरलाई सोरुममा जाने वातावरण हुनु पर्यो। यहाँ बुझिसकेर चित्त बुझ्यो भने यहाँ चाहिँ ट्रेन्ड के हो भन्दा तपाईँलाई अहिले बुकिङ केही अमाउन्ट छोडेर यो अफरलाई, प्राइसलाई लक गर्ने हो। हामीले पनि यो समयमा 410 किलोमिटर र 520 किलोमिटरको गाडीलाई चाहिँ 80 लाख प्राइसको लागि 75,90,000, 520 किलोमिटरको 90 लाख प्राइस भएकोलाई 85,90,000 नाडामै बुक गर्ने ग्राहकको लागि दिएको छ। यसपछि हामी दिन सक्दैनौँ। त्यसको एउटा उद्देश्य त के हो त भन्दा आम ग्राहकको उत्साह बढाउने र हाम्रो पनि प्रोडक्टप्रति ग्राहकको धारणा के आउँछ, कन्फिडेन्स हुने। त्यो कारणले गर्दा ग्राहकलाई चाहिँ म एउटा अनुरोध के गर्दछु भने गाडी राम्रोसँग बुझ्नुहोस्, हजुरले अनुभव गर्नुहोस्, कम्तीमा बसेर एसी खोलेर कम्फर्ट सिट कस्तो छ, स्पेस कस्तो छ, हेडरुम कस्तो छ। अब यहाँ बजारमा प्रिमियम भन्ने ब्रान्डहरूका पनि मनरूप सुनरूप खुल्दैन, भिजन रूप ग्लासमा प्रिमियम भनेर बेचिरहेको अवस्था छ। तपाईँको तिरेको पैसामा कहिलेकाहीँ तपाईँले बच्चाले इन्जोय गर्न खोज्यो भने त सनरुफबाट बाहिर निक्लिने हो नि त। ती फिचरहरू पनि हेर्नुहोस् र ग्राउन्ड क्लियरेन्स हेर्नुहोस्, प्रोडक्टको विश्वसनीयता हेर्नुहोस्, ती सबै हेरेर हजुरले चित्त बुझ्दै गर्दा बुकिङ गरेर जानुहोस्। बुकिङ गरिसकेपछि सोरुममा जानुहोस्, टेस्ट राइड गर्नुहोस्, प्रोडक्टलाई अनुभूति गर्नुहोस्, अनुभव गर्नुहोस्, then after गाडी किन्नुहोस्। हतारिएर यो चाहिँ बजार गएको एउटा लुगा कपडा मन पर्यो मैले किनेर आएँ भन्ने बजार होइन। अटोमोबिल्सको प्रोडक्ट भनेको हामी हाम्रा ग्राहकहरूलाई घरपछिको दोस्रो सम्पत्तिको रूपमा बुझाउँछौँ। यो दोस्रो सम्पत्ति हो तपाईँहरूको, तपाईँहरूले बुझेर नै किन्नुपर्छ। मलाई आज यसले 4 लाख डिस्काउन्ट दियो अथवा 10 लाख डिस्काउन्ट दियो भनेर गाडी किन्ने होइन, तर डिस्काउन्ट दिइन्छ। डिस्काउन्ट किन दिइन्छ? आम व्यापार व्यवसायको एउटा धर्म के हो भने यत्रो माहौललाई एउटा माहौलमा सजावट माहौलमा खर्च गरिएको छ, त्यो इनक्यास गर्न पनि भोल्युम लिनको लागि सधैँ व्यापारमा नाफा मात्रै हेर्दैन व्यवसायीले, बजारीकरण पनि हेरेर हुन्छ। आज यहाँबाट 100-200 गाडी बिक्री भयो भने आफ्नो अर्को 600 गाडीको लागि बजार बन्यो भन्ने धारणाले चाहिँ सबैले अफर दिने भने हामीले पनि त्यो गरेका छौँ। मेरो एउटै अनुरोध ग्राहकलाई चाहिँ राम्रोसँग बुझेर सही निर्णय लिनु हुन अनुरोध गर्दछु।
अहिले अब यसको सेवा सुविधा, ब्रान्डको गुणस्तर, विश्वसनीयतामा पनि विभिन्न प्रश्नहरू उठिरहेको छ अरू सवारी साधनको तुलनामा होइन।
हस्
अनि अरूहरूले पनि अहिले इलेक्ट्रिक भेहिकलहरू पनि धेरै लिएका छन्।
हस्।
तपाईँहरूको अलिकति विशेष फरक चाहिँ के छ त स्काई वेलको विशेषता?
अहिले जुन हिसाबले नेपालमा इभीको एउटा फ्लो आएको छ, विभिन्न ब्रान्डहरू 101 ब्रान्ड होइन, तपाईँलाई निरन्तर निरन्तर आउने, अझ भन्ने भने कुनै एउटा व्यावसायिक फर्ममा चाहिँ धेरै ब्रान्डहरू आङ्गिकतामा रहने कुराहरूले पनि ग्राहकलाई जटिलता र कन्फ्युजन क्रिएट गरेको छ। प्रश्नै प्रश्नको बिचमा इभीको मार्केट छ मैले बुझेअनुसार नेपालमा। हजुरले भने जस्तै हामी चाहिँ एउटै ब्रान्ड स्काइवेल जतिको प्रिमियम प्रोडक्टलाई हामी सही तरिकाले बजारीकरण, बजारमा चाहिँ हामी सेल्स र सर्भिस पार्ट्स सबै कुरा दिन सक्छौँ भन्ने तरिकाले हामी एउटै प्रोडक्टको लागि नै मेहनत गरिरहेछौँ। हामीले धेरैवटा ब्रान्डलाई एउटै पोर्टफोलियोमा राखेर होहल्ला गर्नुपर्ने आवश्यकता हामीले ठानिरहेको छैनौँ। अल टुगेदर वर्ल्डमा 65, नेपाल लगायत 65 देशमा स्काइवेलले चाहिँ आफ्नो बिक्री वितरण गरिरहेको छ यही प्रोडक्ट। हजुरले युकेमा गएर यो गाडी हेर्नुभयो, चढ्नुभयो र नेपाल आएर चढ्नुभयो भने यो गाडीमा भिन्नता छैन। सबैभन्दा प्रमुख कुरा त्यो, महत्त्वको साथ हेर्नुपर्ने कुरा त्यो। अहिले नेपाल आउने अधिकांश इभीमा के छ भन्दा मूल्य घटाउने चक्करमा फिचरहरूलाई घटाइदिने, प्रोडक्टमा म्यानिपुलेसन गरिदिने, तपाईँको चाहिँ मोटरमा म्यानिपुलेसन गरिदिने, ग्राहकलाई सही त्यसको टेस्ट दिन नचाहने तरिकाले बजारीकरण मात्रै गर्ने, बिक्री मात्रै गर्ने, केही चाँडो नाफा मात्रै कमाउँ भन्ने उद्देश्यले जसरी व्यापार भइरहेको छ त्यो चाहिँ गलत छ। र यो भिडमा के हुन्छ भन्दा जो सक्षम छ, जो अब्बल छ त्यही टिक्ने हो बजारमा। र हजुरले भने जस्तो अर्को कुरा, स्काइवेलले तपाईँको 2017मा युरोपमा चाहिँ आफ्नो प्रोडक्टको चाइनाबाटै जाने इलेक्ट्रिक भेहिकल्समा EU certification लिने पहिलो ब्रान्ड हो। चाइनाबाट कुनै पनि अरू ब्रान्डले EU certification लिन सफल भएको थिएन, किनभने EU certification लिनु नै एउटा ठुलो कडी हो। त्यो एउटा युरोपमा जाने प्रोडक्टलाई पास गर्न चाहिँ धेरै मेहनत हुन्छ। त्यो सर्टिफिकेसन पास गरेको प्रोडक्ट हो। र यो प्रोडक्टले अहिले मैले अघि भने जस्तो नेपालमा हामीले दिएका डेलिभरी दिएका ग्राहकको फिडब्याकको आधारमा पनि हामी रेन्जका कुरामा, लग्जरीका कुरामा, कम्फर्टका कुरामा, ड्राइभिङ तपाईँको चाहिँ इन्जोयमेन्टका कुरामा हाम्रो ग्राहकको फिडब्याकबाट हामी अझ उत्साहित भएका छौँ। त्यो कारणले हामी भिन्न छौँ यो प्रोडक्टको लागि चाहिँ भन्ने मेरो विचार छ।
कस्टमरहरूले सबैलाई एकैचोटि पेमेन्ट गरेर निकाल्ने अवस्था हुँदैन। अब कर्जाहरूको कुरा पनि आउला होइन, पेमेन्टहरूको कुरा पनि आउला।
हजुर हजुर।
के छ यसको पेमेन्टको हिसाबमा चाहिँ?
ब्याङ्कहरूले तपाईँलाई आम इभी गाडीमा एकदमै सहुलियत दरमा, मैले अघि ग्लोबल आइएमई ब्याङ्कको स्टल भिजिट गरेर आएको थिएँ, 7.99मा चाहिँ उहाँहरूले यहीँ नाडामा नाम टिपाएपछि उहाँहरूले ग्राहकलाई अफर गर्नुभयो, त्यो राम्रो कुरा हो। राष्ट्रिय वाणिज्य ब्याङ्कले 7.77मा अफर गर्नुभएको छ। अझ म एज अ व्यवसायी त अझ इन्ट्रेस्ट ड्रप हुनुपर्छ भन्ने धारणा राख्दछु, किनभने बजारमा लिक्विडिटी तरलता यति धेरै छ। हामी दैनिक न्युज पढिरहेका छौँ, राष्ट्र ब्याङ्कले 2% 3%मा ब्याङ्कको पैसा उठाइराख्नु भएको छ। त्यो किन गर्ने? आम ग्राहकलाई तपाईँ 6%मा 6.5%मा लोन दिनुभयो भने ग्राहकले गाडी किन्नु होला, जग्गा किन्नु होला, घर किन्नु होला, अर्थतन्त्र चलायमान हुन्छ। अहिलेको यो नाडा अटो सोले वास्तवमा हेर्ने हो भने हामी व्यवसाय यस्तो घडीमा छौँ, हामी यता न उता भएको अवस्था हो होइन। व्यवसायीले व्यापार गर्नलाई अर्थतन्त्र राम्रोसँग सुदृढ अवस्था हुनुपर्ने, चलायमान हुनुपर्ने अवस्था हो। हिजोको परिवेशमा त्यो अवस्था थिएन, तर पनि आम व्यवसायीले, म मात्र होइन, यहाँ भएका चालिसौँ सयौँ व्यवसायीले कन्फिडेन्स देखाउनु भएको छ। सरकारले त्यसमा, ब्याङ्कले त्यसमा, राष्ट्र ब्याङ्कले त्यसमा होमा हो गरिदिनु पर्यो, व्यवसायीलाई वातावरण दिनु पर्यो। किनभने यसपछि तपाईँलाई हजारौँ गाडी भित्रिन्छ नेपालमा दसैँको लागि, ती गाडी ब्याङ्क थ्रु नै लोन भएर बिक्ने हुन्, आम ग्राहकले छनौट गर्ने हुन्। हजुरले भने जस्तो अहिले न्यून ब्याजदर भएको छ, फिक्स्ड इन्ट्रेस्ट पनि दिइराख्नु भएको छ, अझ घटेर अझ फिक्स्ड इन्ट्रेस्ट रेट 6.5 6मा ल्याइदिनु भयो भने ब्याङ्कले अझ व्यापार बढ्छ। त्यो व्यापार बढ्दै गर्दा चाहिँ हामी व्यवसायीले सरकारलाई भन्सार मूल्याङ्कनमा भन्सार तिर्छौँ, भ्याट तिर्छौँ, कर तिर्छौँ, हामीले इम्प्लोइ जेनेरेसन गर्छौँ, हामीले बढी गाडी बेच्दा बढी मेन पावर राख्नुपर्ने अवस्था हुन्छ। यो अर्थतन्त्रको एउटा पार्ट हुन्छ, यो चाहिँ घुम्छ, हजुरको चाहिँ होल इकोसिस्टममा चाहिँ व्यवसाय घुम्छ, जसले गर्दा चाहिँ देशले चाहिँ अहिले जुन हाम्रो मन्दीको असरबाट फुत्त निक्लिने एउटा मौका अथवा अवसरको रूपमा मैले चाहिँ नाडा अटो सोलाई बुझिरहेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ सरकारले, ब्याङ्कले, राष्ट्र ब्याङ्कले र सबै क्षेत्रले चाहिँ यो खालको धारणामा अहिले खेलिदिनु भयो भने व्यवसायीले गरेको लगानी डुब्दैन। किनभने यहाँ अहिले हेर्नुहुन्छ भने तपाईँले करोडौँ रुपियाँको लगानी भएको छ होइन। यहाँ चाहिँ हजुरको चाहिँ हेर्ने भने 20-25 करोडभन्दा बढी चाहिँ सबै व्यवसायीले मिलेर यो महोत्सव मनाइरहनु भएको छ, कुम्भ मेला भइरहेछ। त्यस कारणले गर्दा ग्राहकहरूलाई अर्को अवसर के हो भने हिजो उहाँहरूले पेट्रोल डिजल गाडी चलाइरहनु भएको थियो, 4 वर्ष 5 वर्ष भयो, अब सातौँ इभीमा आउनुहोस्, welcome छ। किनभने इभी नेपालको विकल्प नै अब इभी हो, अब अरू गाडीमा हामीले सोच्नै हुँदैन।
किन भन्नुहुन्छ भने हाम्रो हाइड्रोले उत्पादन दिएको दिएछ, हाम्रो चाहिँ नेपाल विद्युत प्राधिकरणले हाइड्रोसँग सम्झौता गरेर चाहिँ विद्युत किन्छु भनिराख्नु भएको छ। त्यसलाई अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्नलाई विभिन्न अवरोधहरू छँदैछन् अथवा सफल भइरहेको छैन विद्युत प्राधिकरण। त्यो अवस्थामा हामीले चाहिँ निजी सवारी, सार्वजनिक सवारीमा मास जब बढाउन सक्छौँ, हाम्रो देशको ग्रिन इनर्जी, हाम्रो चाहिँ थर्मल प्लान्ट, तपाईँको सोलर प्लान्टबाट उत्पादित विद्युत होइन, हाम्रो हाइड्रो पानीबाट चाहिँ ग्रिन संसारकै उत्कृष्ट विद्युत हामीसँग छ। त्यसलाई कन्जम्सन गरेर आम ग्राहकले 100 रुपियाँ 200 रुपियाँमा चाहिँ सयौँ किलोमिटर ट्राभल गर्न सक्नुहुन्छ, खर्च बचाउनुहुन्छ। त्यस कारणले इभी नै अबको तय भएको नेपालको अटोमोबाइल मार्केट हो। मैले अहिले आम ग्राहकलाई सबैलाई यही भने।
हस् कैलाश सर, धेरै धेरै धन्यवाद।
Thank you so much sir.
हस्, thank you.
Thank you sir.